अलिकति फरक हुन्छ। प्रसन्नताको आमा भन्नु छ, कस्तो मिठो कुरा गर्नुभयो। ल, प्रसन्न, आमालाई प्रसन्न राख्ने अथवा आमालाई के गर्ने, ननास, हैन, ननास, आमालाई ननास। ल लेख्नुहोस्। अब हामी सामाजिक उद्देश्य, शिक्षाको कस्तो उद्देश्य जिन्दगानीमा, सामाजिक उद्देश्यमा जान्छौँ। आमा ननास, सामाजिक उद्देश्य लेख्नुहोस् त जिन्दगानीमा। अघि मैले क्वेसन सोधेको थिएँ नि साथीहरूलाई, हो यहीँबाट सोधेको। आमा ननास, आमा के हो यो आमा भनेको? आमा भनेको आत्मसंरक्षण त होइन, आर्थिक दक्षताको विकास, आर्थिक दक्षताको विकास, देशकै अर्थतन्त्र विकास गर्ने, होइन, देशकै अर्थतन्त्र विकास गर्ने, यो चाहिँ सामाजिक उद्देश्यभित्र पर्छ। एउटा मानव मात्रै सफल बनाएर सुखमय जीवन बिताउने भएर फुर्सदको समयको सदुपयोग गर्ने होइन, मानवीय सम्बन्ध सुमधुर बनाउने, मानवीय सम्बन्धको विकास, सम्बन्धको विकास, होइन, नागरिक ज्ञानको विकास हो। ननास, अहिले न त्यतिकै राखिरहनु, ना, ना भनेपछि नागरिक ज्ञानको विकास र संस्कृतिको संरक्षण र सम्वर्धन, संस्कृतिको संरक्षण र सम्वर्धन हो, संस्कृतिको संरक्षण सम्वर्धन, हैन, यो गर्ने काम चाहिँ कसले गर्छ? शिक्षाले गर्छ है। ल लेख्नु त के रहेछ, नयाँ ज्ञानको निर्माण लेखे पनि हुन्छ नमा त। राष्ट्रिय उद्देश्य त 12वटा छ नि त, म अहिले भनौँला ल, नयाँ ज्ञानको निर्माण लेख्दै हुन्छ, तर अब ननास, आमालाई ननास, नयाँ ज्ञानको निर्माण, यो भन्दा बाहेक पनि पर्छ कि पर्दैन? जस्तै हाम्रो राष्ट्रिय कार्यभित्रको जस्तै जनशक्तिको विकास, देशलाई आवश्यक पर्ने जनशक्तिको विकास, ती कुराहरू पनि यहाँ पर्छन्, हैन। संस्कृति संरक्षण गर्ने, सम्वर्धन गर्ने, हस्तान्तरण गर्ने, हो कि होइन, ती कुराहरू पर्छन्। चारवटा चाहिँ मुख्य गरी हामीलाई सोधिरहेको क्वेसन हो यहाँबाट। आमा ननास, आमा ननास, आर्थिक दक्षता विकास गराउने, मानवीय सम्बन्धको विकास गराउने, नयाँ ज्ञानको निर्माण गर्ने, नागरिक ज्ञानको विकास गराउने, संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने। अलिकति कहिलेकाहीँ अब यहाँभन्दा बाहेक पनि तपाईँलाई चाहिँ नागरिकलाई चरित्रवान बनाउने, जनशक्ति विकास गर्ने भन्न सक्छ। यहाँ थोरै थोरै जनशक्ति विकास गर्ने यतातिर भन्न सक्छ। विशेष गरी संस्कृतिसँग बढी जोडिएको हुन्छ है त, संस्कृतिसँग विशेष जोडिएको हुन्छ। राष्ट्रिय उद्देश्य भन्नुपर्छ साथीहरू, सामाजिकीकरणसँग पनि जोडिएको हुन्छ। गुड, यो चाहिँ के हो? सामाजिक उद्देश्य। शिक्षाको व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य भन्यो भने तपाईँले छुट्याउनु पर्यो। कसरी छुट्याउनु पर्यो भन्दा व्यक्तिगत उद्देश्यमा चाहिँ अन्तर्निहित अज्ञाने फुसा ब्याजी भनेर पढाएको छ हामीले। अन्तर्निहित प्रतिभा विकास गर्ने, अन्तर्निहित क्षमता प्रस्फुटन गराउने, ज्ञान सिप प्रदान गर्ने व्यक्तिलाई, आत्मानुभूति, आत्मअभिव्यक्ति, आत्मसंरक्षण, व्यावसायिक दक्षता बढाउने भन्ने कुराहरू, होइन। सामाजिकीकरण पनि यहीँ पर्छ, सामाजिकीकरणका कुरा पनि यहीँ पर्छ। अघि मैले सामाजिक उद्देश्य भनेको सामाजिकीकरणमा जोड दिने भनेर पनि तपाईँहरूलाई लेखिसकेका छ। राष्ट्रिय उद्देश्य भनेर त तपाईँले 12 जना मान्छेको नाम सम्झिनुभयो भने राष्ट्रिय उद्देश्य ध्वस्त पारिहाल्नुहुन्छ, हो कि होइन? को कोलाई सम्झिने? 12 जना मान्छेको नाम सम्झिनु भएको छ नि। ल म राष्ट्रिय उद्देश्य एकचोटि भनिदिन्छु साथीहरूलाई है। यहाँबाट कहिलेकाहीँ सोधौँ भने यो तपाईँहरूलाई थाहा छँदैछ। म नयाँ हो सर भन्नु छ, ठिक छ। कुबेर सर सम्झिने, आइसिटी सर सम्झिने, सन्तोष सर सम्झिने, होइन? 12 गते भूकम्प आउन सक्छ, त्यही भएर 11 गते नै विपद व्यवस्थापन गरिसक्ने, होइन? ल मान्छेको नाम सम्झेपछि राष्ट्रिय उद्देश्य ध्वस्त भइहाल्छ। ल अब राष्ट्रिय उद्देश्य चाहिँ के हुन्छ सर भन्नुभएको छ। ल विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य यो चाहिँ हामीलाई फेरि कहिलेकाहीँ यहीँबाट क्वेसन सोधेको छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ के छ जिन्दगानीमा? अनि हामी कार्यतिर जान्छौँ, शिक्षाको कार्यमा जान्छौँ। ल यो अहिले हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपले 12वटा राष्ट्रिय उद्देश्य तोकेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, 76 अनुसार कतिवटा राष्ट्रिय उद्देश्य छन् अहिले जिन्दगानीमा अनुसार 12वटा राष्ट्रिय उद्देश्य छन्। 12वटा राष्ट्रिय उद्देश्य छन्। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? 12वटा छन्। अब मान्छे सम्झेपछि तपाईँलाई यो राष्ट्रिय उद्देश्य ध्वस्त भइहाल्छ। ल अब सबैभन्दा पहिला सन्तोष सरलाई सम्झ्यौँ। सन्तोष सर भूगोल र इतिहासको ज्ञान भएको, भूगोल र इतिहासको ज्ञान भएको, नमस्कार म सन्तोष खड्का भन्दै आउनुहुन्छ। त्यही भएर नेपाली भएकोमा गौरव गर्ने सन्तोष सर भूगोल र इतिहासको ज्ञान भएको, नेपाली भएकोमा गौरव गर्ने, म हो भनेर छाती फुलाउनुहुन्छ नि, हो गौरव गर्ने, गौरव गर्ने। एउटा राष्ट्रिय उद्देश्य याद भइगयो। हाम्रा गाउँका बा सम्झिनुहोस्, एकजना किसान सम्झिनुहोस्। किसान जुन रोजगारसँग, स्वरोजगारसँग, उद्यमशीलतासँग, उद्यमशील परिश्रमसँग जोडिन्छ। अब पृथ्वीनारायण शाह पनि सम्झिनुहोस्। पृथ्वीनारायण शाह, फेरि यो वादी उवादी चाहिँ नभन्नु है मलाई, यहाँ सम्झिनलाई मात्रै सम्झेको नि। राष्ट्रिय एकता है, राष्ट्रिय एकतासँग जोडिहाल्नुहोस् हो। हाम्रो चाहिँ आइसिटी सर सम्झिनु त, आइसिटी सर सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि, यो पनि याद भइहाल्यो तपाईँहरूलाई होइन? सूचना तथा सञ्चार प्रविधि। हाम्रो कुबेर सरले विज्ञान पढेको नि, साइन्स पढेको कुबेर दादा। ल कुबेर दादा के पढेको मान्छे हो? उहाँ त आइक्यू गर्ने मान्छे हो, अनुसन्धान। नम्बरमा पनि जाम्ला, तपाईँ टेन्सन नमान्नु न। नम्बर अनुसार 1 2 3 4 5 6 12 नम्बरसम्म भनिदिइहाल्छु नि, किन टेन्सन माने? पहिला सम्झिनुहोस् कि नम्बर ठुलो कुरो होइन है। हाम्रो कुबेर दादा के पढाउनुहुन्छ तपाईँहरूलाई? वैज्ञानिक सुझबुझ, खोजी गर्न तपाईँहरूलाई आइक्यू सिकाउनुहुन्छ नि, अनुसन्धानमुखी वैज्ञानिक खोज र अनुसन्धानसँग जोड्नुहोस्। वैज्ञानिक खोज अनुसन्धानमुखी होइन। एउटा दिदी रचना दिदीलाई सम्झ्यौँ, रचनात्मक समालोचनात्मक चिन्तन भएको रचना रिमाल, रचनात्मक समालोचनात्मक चिन्तन गर्ने, रचनात्मक समालोचनात्मक चिन्तन गर्ने, समालोचनात्मक चिन्तन गर्ने होइन। अब तपाईँले एउटा दिगो विकास सम्झिनुपर्छ, जुन चाहिँ हाम्रो दिगो विकासको लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी व्यवस्था छ। 5 नम्बरमा दिगो विकास, दिगो विकासमा योगदान, दिगो विकासमा योगदान गर्न सक्ने जनशक्ति तयार गर्नुहुन्छ। 12 गते भूकम्प जान्छ, त्यही भएर 11 गते नै हामीले के गर्नुपर्छ? विपद व्यवस्थापन गर्नुपर्छ, विपद व्यवस्थापन गर्नुपर्छ। कस्तो आफूलाई चाहिँ कस्तो बिर्सेको तपाईँहरूले भन्नु त? त्यसैले अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु, आफै म सम्झिनु, आफू आफै सम्झिने, आफै आफै आफ्नो अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने, अन्तर्निहित क्षमता प्रस्फुटन र व्यक्तित्व विकास, व्यक्तित्व विकास। अनि यस्तो राम्रो मान्छे बन्छ कि त्यस पछाडि चरित्रवान, नैतिकवान, चरित्रवान यस्तो राम्रो मान्छे हुन्छ कि त्यसपछि चरित्रवान, नैतिकवान, स्वावलम्बी यस्तो नागरिक तयार गर्ने। शान्ति चाहिएन देशमा, यति धेरै भएर भएर शान्ति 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 छ, शान्ति शान्ति, मानव अधिकार यति भइसके पछाडि समावेशी समतामूलकका कुराकानी गरिसकेपछि बल्ल समृद्ध राष्ट्र बन्छ। ल 12वटा राष्ट्रिय उद्देश्य सकियो, समृद्ध राष्ट्र निर्माण। ल सकिसक्यो त, गर्नु त सक्यो कि सकेन? सकिसक्यो। सन्तोष सर, नेपालको भूगोल र इतिहासको ज्ञान भएको फेरि कति नम्बरमा छ सर भनेर भन्नु होला। कति नम्बरमा छ थाहा छ? 10 नम्बरमा। 10 नम्बरमा छ यो। नेपालको इतिहास भूगोलको ज्ञान भएको, नेपाली भएकोमा गौरव गर्ने हैन, नेपालको आफ्नो पहिचानप्रति गौरव गर्ने नागरिक। राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि पढ्नुपर्छ, तर त्यसका बारेमा म भन्छु अहिले। एउटा गाउँको किसान, किसान भनेको रोजगार, स्वरोजगार उन्मुख, उत्पादनशील, उद्यमशील, सिपयुक्त नागरिक तयार गर्ने, यो 3 नम्बरमा छ। कति नम्बरमा छ भन्ने चाहियो भने 3 नम्बरमा, राष्ट्रिय उद्देश्यको 3 नम्बरमा छ। पृथ्वीनारायण शाह राष्ट्रिय एकता सुदृढ गर्ने हैन, राष्ट्रिय एकता सुदृढ गर्ने भन्ने कुरा चौथो नम्बरमा छ। अब मैले जतातता सम्झे पनि हुन्छ, केही फरक पर्दैन। आइसिटी सूचना तथा सञ्चार प्रविधि, नामै काफी छ नि, विश्व सुहाउँदो नागरिक तयार गर्ने भनेको छ। नाम 7 नम्बरमा सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि, विश्व सुहाउँदो, विश्व परिवेशमा प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने। वैज्ञानिक खोज अनुसन्धानमुखी नागरिक तयार गर्ने 8 नम्बरमा छ यो। 8 नम्बरमा कुबेर सर, 10 नम्बरमा हाम्रो सन्तोष सर हैन। रचना रिमाल नवरचना 9 नम्बरमा छ यो। नवरचना, रचनात्मक समालोचनात्मक चिन्तन गर्ने नागरिक तयार गर्ने। हाम्रो दिगो विकासको लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी व्यवस्था छ, त्यही भएर हामीले 5 नम्बरमा दिगो विकासमा योगदान गर्ने भनेर भन्छौँ। यो 5 नम्बरमा मैले त्यहाँ 5 पनि लेखेको छु। 12 गते भूकम्प जान सक्छ, हाम्रो भूकम्प गएको छ जमानामा, त्यही भएर 11 गते हामीले के गर्नुपर्छ, हाम्रो जोखिम न्यूनीकरण गर्नुपर्छ, विपद व्यवस्थापन गर्न सक्नुपर्छ। हो, त्यही भएर विपद व्यवस्थापन, जोखिम न्यूनीकरण गर्न सक्ने नागरिक तयार गर्ने, जोखिम न्यूनीकरण गर्न सक्ने नागरिक तयार गर्ने। यसको थिम बुझ्ने हो, त्यसको शब्द कण्ठ गर्ने होइन है। 11 नम्बरमा छ यो, किनभने 12 गते भूकम्प जान सक्छ, त्यही भएर विपद व्यवस्थापन र जोखिम न्यूनीकरण गरिसक्नुपर्छ भनेर सम्झिनुहोस्। यो 1 नम्बरमा छ, अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने होइन, अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने राष्ट्रिय उद्देश्यको 1 नम्बरमा छ। त्यस पछाडि हामीले चरित्रवान, नैतिकवान, जिम्मेवार, स्वावलम्बी नागरिक तयार गर्ने भन्ने 2 नम्बरमा छ। 2 नम्बर शान्ति छ, शान्ति छ, शान्ति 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 भन्दा भन्दै 6 नम्बरमा छ यो। समृद्ध राष्ट्र निर्माण हुन्छ लास्टमा 12 नम्बरमा छ। ल कुन नम्बर आएन ल भन्नुहोस्, सबै आयो, आएन। समृद्ध राष्ट्र निर्माणका लागि मानव संसाधन विकास गर्ने भन्ने चाहिँ लास्ट नम्बरमा छ। ल अब लाइने भन्न पर्यो भने तपाईँलाई म लाइने पनि भनिदिइहाल्छु, लाइने पनि भनिदिइहाल्छु, के छ र गाह्रो। जस्तै 1 नम्बरमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, 2 नम्बरमा चरित्रवान नैतिकवान नागरिक तयार गर्ने, 3 नम्बरमा हाम्रा गाउँका बा रोजगार स्वरोजगार उन्मुख परिश्रमी उत्पादनशील उद्यमशील सिपयुक्त नागरिक तयार गर्ने हैन। 4 नम्बरमा पृथ्वीनारायण शाह सम्झे भइहाल्छ, राष्ट्रिय एकता सुदृढ गर्ने। 5 नम्बरमा दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने। 6 नम्बरमा शान्ति, समावेशी, समतामूलक यी कुराहरू जान्नु पर्यो हैन। 6 नम्बरमा शान्ति छ भइहाल्यो। 7 नम्बरमा रचना रिमाल के अरे हाम्रो आइसिटीको सर सूचना तथा सञ्चार प्रविधि। 8 नम्बरमा कुबेर सर वैज्ञानिक खोज अनुसन्धान मुखी जनशक्ति तयार गर्ने। 9 नम्बरमा नवरचना रचनात्मक समालोचनात्मक चिन्तन गर्ने। 10 नम्बरमा जिकेको हाम्रो चाहिँ सन्तोष सर भूगोल र इतिहासको ज्ञान भएको नेपाली पहिचानप्रति गौरव गर्ने जनशक्ति तयार गर्ने हैन। 11 नम्बरमा 12 नम्बरमा के हुनसक्छ, 12मा भूकम्प जान सक्छ, त्यही भएर विपद व्यवस्थापन र जोखिम न्यूनीकरण गर्न सक्ने। अब 12 नम्बरमा यति भइसकेपछि समृद्ध राष्ट्र निर्माणका लागि मानव संसाधन विकास हुन्छ। समृद्ध राष्ट्र निर्माण गरेर मानव संसाधन विकास। ल, तपाईँलाई आँखा चिम्म गरेर आउन सक्ने हुनु पर्यो। आयो? अब क्रमशः याद गर्नुपर्छ र दादा भन्नुभएको छ। पर्दैन। कति नम्बरमा छ भनेर नसोध्ला, तैपनि सोध्यो भने पनि तपाईँलाई जानिहाल्नुहुन्छ। ल, अब म मान्छेको नाम भन्छु, तपाईँहरू सम्झिनु ल त। सन्तोष सर सम्झिनु त के भन्नुहुन्छ सन्तोष सर? म फेरि भनिदिइहाल्छु। सन्तोष सर नेपालको भूगोल र इतिहासको ज्ञान भएको, नेपाली पहिचानप्रति गौरव गर्ने, सम्झिहाल्नु। एउटा राष्ट्रिय उद्देश्य भइगयो के, त्यसको थिम जान्ने त हो नि, होइन? थिम जान्ने होइन भन्नु त। अब त्यसपछि हाम्रो चाहिँ अब कुबेर सर सम्झिनु। कुबेर सर के हो? वैज्ञानिक हो। यसरी सम्झिने मैले सम्झनाको लागि मात्रै, किनभने उहाँले विज्ञान पढेको हो कि, फिजिक्स पढेको होइन हो। त्यसैले वैज्ञानिक सुझबुझ भएको खोजी गर्ने हो नि त उहाँ त, खोज अनुसन्धान गर्ने, त्यही भएर खोज अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। हाम्रो आइसिटीको सर के अरे सन्दीप पोखरेल सर, सूचना तथा सञ्चार प्रविधिको विश्व परिवेश सुहाउँदो जनशक्ति तयार गर्ने। त्यसपछि अर्को सम्झिनुहोस् जिन्दगानीमा पृथ्वीनारायण शाह, राष्ट्रिय एकता सुदृढ गर्ने, होइन, राष्ट्रिय एकता सुदृढ गर्ने। हाम्रा गाउँका किसान बाबामा सम्झिनुहोस्, स्वरोजगार, रोजगार, उद्यमशील, उत्पादनशील, सिपयुक्त सम्झिनुहोस्, सकिहाल्यो। त्यसपछि 5 नम्बरमा दिगो विकासमा किन भन्दा 5लाई किन यता कनेक्सन गराएको भने 4 नम्बरमा हाम्रो दिगो विकासमा शिक्षा सम्बन्धी व्यवस्था छ, त्यस पछाडि 5 नम्बरमा यो राख्नुपर्छ भनेर भनेको होइन। त्यसैले दिगो विकासमा योगदान गर्ने जनशक्ति तयार गर्ने। 12 गते भूकम्प जान सक्छ, त्यही भएर 11 गते नै के गर्नुपर्छ हामीले विपद व्यवस्थापन र जोखिम न्यूनीकरण गरिसक्नुपर्छ। त्यही भएर विपद व्यवस्थापन जोखिम न्यूनीकरण 11 नम्बरमा छ। आफूलाई त छुट्याउनु भएन, त्यो त 1 नम्बरमै राख्नु पर्यो। अन्तर्निहित क्षमताको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। त्यस पछाडि आफूसँगको मान्छे कस्तो हुनुपर्छ, आफूले बनाउने मान्छे साथी कस्तो हुनुपर्छ, चरित्रवान, नैतिकवान, स्वावलम्बी, परिश्रमी हुनुपर्छ। शान्ति बनाउनुपर्छ, शान्ति छ, शान्ति छ, 6 नम्बरमा छ के, शान्ति, समतामूलक, समावेशी, होइन, न्यायपूर्ण भन्यो भने न्याय छ, शान्ति छ, यस्ता कुराहरू यहाँ आउँछ। र यति भइसकेपछि लास्टमा के हुन्छ, समृद्ध राष्ट्र हुन्छ भनेर भन्नु पर्यो जिन्दगानीमा है। तपाईँलाई राष्ट्रिय उद्देश्य याद गर्नु पर्यो भने ठिक छ। अब हामी शिक्षाका कार्यहरूमा जान्छौँ। अब शिक्षाका कार्यहरू है त, शिक्षाका कार्य, शिक्षाले के काम गर्छ, शिक्षाका कार्यहरू। अब हामीलाई हाम्रो पाठ्यक्रमले चाहिँ के भनिदिएको छ भने शिक्षाका कार्यहरू चाहिँ व्यक्तिगत कार्य वा वैयक्तिक कार्य यसरी पढ्नुहोस् है भनेको छ। शिक्षाको कार्य चाहिँ एउटा व्यक्तिगत कार्य, एउटा सामाजिक कार्य, हैन, एउटा राष्ट्रिय कार्य, त्यसै गरी अन्तर्राष्ट्रिय कार्य। विशेष गरी ख्याल गर्नुपर्ने कार्यमा हामीले अन्तर्राष्ट्रिय कार्य है, त्यसै गरी हाम्रो चाहिँ सामाजिक कार्य, सामाजिक कार्य भयो त सांस्कृतिक कार्य, राजनीतिक कार्य, आर्थिक कार्य, यसरी विभाजन गर्न सक्छौँ हामीले कार्यलाई। अब उद्देश्यमा चाहिँ जम्मा व्यक्तिगत उद्देश्य अनि सामाजिक उद्देश्य, हैन, यो दुईटा मात्रै भनेको थियौँ हामीले। अब यसमा चाहिँ कसरी विभाजन गर्न सक्छौँ त, यसरी नागरिक कार्य पनि भन्न सकिन्छ अर्को यो, तर फेरि जुत्छ यतातिर। विशेष गरी यो चारवटा चाहिँ विशेष तपाईँले याद गर्नुपर्छ।
व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय। अन्तर्राष्ट्रियलाई विश्वव्यापी कार्य पनि भनिन्छ, विश्वव्यापी कार्य पनि भनिन्छ है। अन्तर्राष्ट्रिय वा विश्वव्यापी एउटै कुरा हो। अब नागरिक कार्य पनि भन्छ, यो कार्य नै कार्य। ल यो चाहिँ फेरि पछाडि पछाडि गएपछि जस्तै नागरिक कार्य चाहिँ हाम्रो राष्ट्रिय कार्यसँग जुत्छ, आर्थिक कार्य पनि राष्ट्रिय कार्यसँग जुत्छ, राजनीतिक कार्य पनि त्यही राष्ट्रिय कार्यसँग जुधिरहेको हुन्छ, सांस्कृतिक कार्य सामाजिक कार्यसँग जुधिरहेको हुन्छ है। त्यो चाहिँ फरक कुरा भयो। पछाडि पछाडि भित्रभित्रसम्म गहिराइमा गएर सोधो भने यहाँबाट विशेष गरी यो व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय यो चाहिँ अलि बढी सोधेको स्थिति छ। म अनलाइन र भौतिक दुइटै लिउँ भनेको टाइम कस्तो हुन्छ भन्नु छ। अब यति बेलै भौतिक पनि पढाइ भइरहेको हुन्छ होइन, कसरी तपाईँहरूले लिनुहुन्छ होइन त? यति बेलै तपाईँहरूको भौतिक क्लास पनि भइरहेको हुन्छ, त्यसैले यसो गर्नुहोस्, रेकर्डेड हेर्नु मिल्छ होइन। अनि त्यो भौतिक लिने त राम्रो भयो एकदमै, अनि यता चाहिँ रेकर्डेड हेर्नु होला नि साथीहरूले, भौतिक पनि लिने अनि यता रेकर्डेड हेर्दा भइहाल्छ। अब टाइम छैन भने चाहिँ यता रेकर्डेड के अरे यता अनलाइन मात्रै लिने। टाढा टाढा हुनुहुन्छ भने होइन, टाढा टाढा हुनुहुन्छ भने भौतिक क्लास आउन भ्याइँदैन, मजाले घरमै बसेर पढ्ने, ठिक छ। ल अब यसको कुराकानी गरौँ। तपाईँहरूलाई अब शिक्षाविदका त्यो चाहिँ के के भन्छन्, ब्रुबेकरले के भन्छन्, जर्ज पियानेले के भन्छन्, मुनरोले के भन्छन्, त्यो त तपाईँहरूलाई कण्ठै छ नि छैन? छैन? ल त्यो कहिलेकाहीँ त्यतातिरका क्वेसन सोध्यो भने पनि म तपाईँहरूलाई भनिदिइहाल्छु। अब ब्रुबेकरका अनुसार के भन्छन्? ब्रुबेकरका अनुसार शिक्षाका कार्यहरू अब परतटमा प्रगति र क्रान्ति हल्ला गर्दै बसेका छन्, बेकरी खाँदै बसेका छन् भन्ने त तपाईँहरूलाई थाहा छँदैछ। यो त होइन। ब्रुबेकरका अनुसार शिक्षाका कार्य भन्यो भने परतटमा प्रगति र क्रान्ति भनिहाल्छौँ हामी, हो कि न? पर तटमा प्रगति र क्रान्ति बेकारमा हल्ला गर्दै बसेका छौँ भनेर भनिहाल्छौँ, भन्छौँ भन्दैनौँ? ल भन्छौँ नि। यो भने के? परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य। यहीँबाट पनि क्वेसन छ भित्रबाट। यो चाहिँ सामाजिक कार्य पनि भनिन्छ यसलाई, यसैलाई नै सामाजिक कार्य भनिन्छ। ब्रुबेकरले जे जे भने नि त्यही कार्य नै सामाजिक कार्य हो। यसरी ध्यान दिनुहोस् है। शिक्षाको सामाजिक उद्देश्यमा अघि नि अर्कै थोक पढाएको थियो हामीले। अब कार्यमा चाहिँ के रहेछ जिन्दगानीमा भन्दा यस्तो छ, सामाजिक कार्य चाहिँ यो हो। परतटमा प्रगति र क्रान्ति बेकारमा झगडा गरिरहेछन्, परतटमा प्रगति र क्रान्ति बेकारमा झगडा गरिरहेछन्। अब यहाँ भित्रबाट यो चारवटा जानेर हुँदैन, पहिलो स्टेपमा त चारवटा जान्नु पर्यो, त्यसपछि यो परम्परागत कार्य भने के हो, कहिलेकाहीँ संरक्षणात्मक कार्य भनेर कुन कार्यलाई चिनिन्छ, बौद्धिक पक्षघात कुन कार्यले निम्त्याउँछ, समाजमा भएको विखण्डन, समाजमा भएको विभेद, समाजमा भएको असमानता निर्मूल गर्न कुन कार्यले सहयोग गर्छ हैन भनेर पनि यहाँ भित्रभित्रबाट समाजमा सन्तुलनता कायम गर्न कुन कार्यले सहयोग पुर्याउँछ, विज्ञान प्रविधि, सूचना प्रविधि सँगसँगै आएका कुराहरू परिवर्तन गर्दै जाने कुन कार्य हो हैन, पुरातनदेखि आएको जस्ताको तस्तै हस्तान्तरण गर्ने कार्य कुन कार्य हो, यतातिरबाट पनि त्यस्तो भित्रभित्रबाट पनि प्रश्न सोध्न सक्छ है। यसको बारेमा अहिले हामी सामाजिक कार्यमा डिटेलमा छलफल गरौँला हैन। परतटमा प्रगति र क्रान्ति भने के हो? यही हो। परतटमा भनेको तपाईँले सम्झनाका लागि मात्रै हो, तर यो मात्रै सम्झेर जाने हुन्न, यो भित्रभित्र जान्नुपर्छ अहिले हैन। शिक्षाले के गर्न हुँदैन, विवाद गर्न हुँदैन, विवादित ज्ञानलाई जस्ताको तस्तै प्रस्तुत गर्नुपर्छ भन्ने कुन कार्यसँग सम्बन्धित छ हैन। जस्तै अहिले मैले यहाँबाट चाहिँ क्वेसन बनाउँछु, टेन्सन नमान्नु होला। अर्को जर्ज पियानेका अनुसार, त्यो पनि लेखिहालौँ न। जर्ज पियानेका अनुसार शिक्षाका कार्यहरू के के छन्? तपाईँलाई यो पनि कण्ठै छ। पहिलोचोटि हुँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने थाहा छैन, नत्र भने पिएपछि घर जान हुँदैन, पिएपछि घर जान हुँदैन। शैक्षिक समाजशास्त्रका पिता हुन् नि यिनी, होइन? शैक्षिक समाजशास्त्रका पिता हुन्। नपसी घर जाने, पिएपछि घर नजाने, घरमा नपस्ने, होइन त? ल, नयाँ हुनुहुन्छ भने केही छैन। नपसी है, नपसी पियाने, होइन? घरमा पसेपछि पिउन पाइँदैन, नपसी पियाने। चारवटा, तिनवटा, नपसी अथवा नसिबमा पिउने, मेरो नसिबमै छैन भने पनि हुन्छ। पिउने त मेरो नसिबमै छैन, होइन? मेरो नसिबमा पिउने छैन, घरमा कसले मार्छ? ल, घरमा मार्छन् सर भन्नु हो, मेरो नसिबमा रहन्छ पिउने भनेर सम्झिनुहोस्, होइन? न भनेको नयाँ सामाजिक ढाँचाको विकास, सी भनेको सिर्जनात्मक र रचनात्मक कार्य। हाम्रो प्रास विनीतिर चाहिँ सोधिरहेको क्वेसन हो यो। जस्तै चाहिँ पियानेका अनुसार शैक्षिक समाजशास्त्रका पिता पियानेका, जर्ज पियानेका अनुसार शिक्षाको कार्य सिर्जनात्मक र के अरे शिक्षाको कार्य तलका मध्ये कुन चाहिँ हो भनेर सोधेर सिर्जनात्मक र रचनात्मक कार्य भन्ने अप्सन राखेर सोधेको छ क्या है। हो, नसिबमै छैन, पिउने त मेरो नसिबमै छैन, म पिउँदिनँ भन्नुहोस् ल, पिएपछि बर्बाद हुन्छ नि त। नयाँ सामाजिक ढाँचाको विकास, शिक्षाले के गर्छ भन्दा नयाँ सामाजिक ढाँचाको विकास हो, नयाँ सामाजिक ढाँचाको विकास, होइन? परम्पराको आत्मसाक्षात्कार, परम्पराको आत्मसाक्षात्कार हो र सिर्जनात्मक र रचनात्मक कार्य, सिर्जनात्मक र रचनात्मक कार्य। र मेरो त नसिबमै छैन पिउने, अब फेउरे पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्ने गीत आउँछ, होइन? आउँछ आउँदैन? अब मुनरोले के भन्छन्? मुनरो थाहा छ मुनरोले के भन्छन्? समाजशास्त्री मुनरोका अनुसार शिक्षाका कार्य के छन्? मुसासँग तिनवटा ज्ञान छ, तिनवटा ज्ञान छ भन्दा तिनवटा ज्ञान के के ज्ञान भन्नुहोस् त? मुसासँग तिनवटा ज्ञान। ल, समाजशास्त्री फेरि मुनरोका अनुसार पनि जान्नु। मुनरोका अनुसार मुसा, मुसा मु भनेको मु नै भइहाल्यो, मुनरो भयो। सासँग तिनवटा ज्ञान छ, सा भनेको तिनवटा सा, तिनवटा सा सम्झिनुपर्छ है साथीहरू। हुन त फेरि साभित्र पनि प्रसन्नी सम्झनुपर्छ, प्रगति, संरक्षण, नियन्त्रण भन्ने। मुसासँग प्रसन्नी ज्ञान छ है त, मुसासँग धेरै ज्ञान छ, तिनवटा ज्ञान छ, त्यही भएर प्रसन्न हुन्छ ऊ। ठिकै छ, यसमा खासै गाह्रो छैन यो विषय हो, तपाईँलाई पहिलोचोटि याद गर्दा गाह्रो हो है। त्यो भनेको चाहिँ सामाजिक, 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 खासै गाह्रै छैन यो। सामाजिक, अर्को पनि सामाजिक, अर्को पनि सामाजिक, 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 सामाजिक। अब भित्रबाट क्वेसन सोद्धाखेरि चाहिँ यो भित्र जाने हो। अब यो भनेको के? एउटा प्रगति गर्ने, एउटा संरक्षण गर्ने, एउटा नियन्त्रण गर्ने, तिनवटा काम गर्छ सामाजिक भित्र। एउटा सामाजिक सम्पदाको संरक्षण गर्ने, प्रसन्नी के प्रसन्नी, एउटा प्रगति गर्ने, एउटा सम्पदाको संरक्षण गर्ने, एउटा नियन्त्रण गर्ने। ल, सामाजिक प्रगति, त्यसपछि सामाजिक सम्पदाको संरक्षण, सामाजिक सम्पदाको संरक्षण, अर्को हुन्छ सामाजिक नियन्त्रण। यो मुनरोले भनेका जिन्दगानीमा। र ज्ञान धेरै छ भनेपछि ज्ञानको प्रसारण, ज्ञानको प्रसारण, यो चाहिँ मुनरो दादाले भनेका। मुनरो दादाले शिक्षा सम्बन्धी काम के के भन्छन् त भन्दा मुसासँग धेरै ज्ञान छ, त्यही भएर सप्रेर हिँड्छ है भनेर हामीले भन्न सक्छौँ। एक दुईवटा शिक्षाको कार्यमा व्यक्तिगत कार्य त तपाईँलाई अघि अज्ञानी फुस ब्याजी भनेर भन्नुभएको छ, व्यक्तिगत कार्यमा खासै क्वेसन त्यस्तो आउँदैन। साथीहरूलाई सामाजिक कार्यभित्र चाहिँ त्यो ब्रुबेकरले भनेको कार्य नै शिक्षाको सामाजिक कार्य हो। त्यसमा पनि कुनले बौद्धिक पक्षघात निम्त्याउँछ, कुनले समाजमा यथास्थिति ल्याउँछ, कुनले के अरे हाम्रो सामाजिक रीतिरिवाज परम्पराबाट आएका भनौँ पुस्ताले होइन विगतका कुरा जस्ताको तस्तै हस्तान्तरण गर्छ भन्ने कुराहरू जान्नुपर्छ। ज्ञानी सप्र, ओके, ज्ञानी सप्र यसरी पनि हामीले भन्न सक्छौँ होइन। ज्ञानी मुन्रो, ज्ञानी सप्र, यसरी पनि छुट्याउन सक्छौँ। ज्ञानको प्रसारण, नियन्त्रण, सम्पदाको संरक्षण, प्रगति भनेर। केही गाह्रो छैन यहाँ है, गाह्रो छ त? ज्ञानी सप्र। अब साथीहरू लेखौँ ल। अब शिक्षाको व्यक्तिगत कार्यबाट अगाडि बढौँ। शिक्षाको व्यक्तिगत कार्य, अघि जुन व्यक्तिगत उद्देश्य पढ्नुभयो नि त्यही ल्याएर कपी पेस्ट गर्नुहोस्, भइहाल्यो। शिक्षाको व्यक्तिगत कार्य, व्यक्तिगत उद्देश्यमा पढेकै कुरा व्यक्तिगत कार्यमा आउँछ। व्यक्तिलाई के काम गर्छ शिक्षाले, व्यक्तिलाई कस्तो बनाउँछ, अघि भने होइन, अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउँछ, व्यक्तित्व विकास गराउँछ, ज्ञान निर्माण गराउँछ, आन्तरिक शक्ति विकास गराउँछ, जीवन र जीवन धान्न सक्ने बनाउँछ, मान्छेको आवश्यकता पूर्ति गराउँछ, आत्मनिर्भर बनाउँछ। अघि जे भनेको थियो अज्ञाने फुस ब्याजी भनेर भनेको थियो नि, त्यही कुरा सुई सुई भनिदिनु सकिहाल्यो होइन, हो कि होइन? व्यावसायिक निपुण गराउँछ, कस्तो राम्रो। ल लेख्नुहोस् ल, अन्तर्निहित प्रतिभा प्रस्फुटन। शिक्षाले के गर्छ? अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउँछ जिन्दगानीमा, हो। ल अर्को आन्तरिक शक्तिको विकास, आन्तरिक शक्तिको विकास गराउँछ, मान्छेको आवश्यकताको परिपूर्ति गराउँछ, आवश्यकताको परिपूर्ति गराउँछ, हो। त्यसै गरी आत्मनिर्भर बनाउने, आत्मनिर्भर हो। त्यसै गरी व्यावसायिक निपुणता, व्यावसायिक निपुणता। यहाँनिर आर्थिक दक्षता भनौँ भने फेरि हामीले सामाजिक उद्देश्यमा लगाएको छ नि, व्यावसायिक दक्षताको विकास भन्यो यहाँ पर्छ। फुर्सदको समयको सदुपयोग, व्यक्तिको फुर्सदको समयको सदुपयोग, अघि जे लेखेको थियो हामीले त्यसैलाई ल्याएर राखिदिनुहोस्। व्यक्तिको सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकास। ल यति लेखौँ होला, धेरै नलेखौँ होइन, ठिक छ। के गर्ने, व्यक्तिलाई कस्तो बनाउने, जीवनको लागि तयारी गराउने, जीवन सुखमय बनाउने, आत्मनिर्भर बनाउने होइन, आवश्यकताको परिपूर्ति गराउने भनेर हामीले भन्न सक्छौँ। आन्तरिक शक्तिको विकास गराउने, अघि लेखेको होइन त जिन्दगानीमा, भन्नु त, अज्ञाने फुर्सद, फुर्सद ब्याजीसँग भेटौँ, फुर्सद भए ब्याजीसँग भेटौँ। व्यावसायिक दक्षताको विकास, आत्मसंरक्षण, आत्मनिर्भर, आवश्यकताको परिपूर्ति, जीवन सुखमय बनाउने, फुर्सदको समयको सदुपयोग गर्ने, समायोजन गर्न सक्ने बनाउने, सर्वाङ्गीण विकास गराउने, नेतृत्व विकास गराउने भनेको थियो। यहाँनिर चाहिँ यो चाहिँ राष्ट्रियभित्र राखिदिनुहोस् अब लगेर, यो चाहिँ अहिले कट्टा हान्नुहोस्। ज्ञान चाहिँ सिप विकास गराउने, अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने हो, यही कुरा ल्याएर यहाँ भयो। त्यसलाई हामीले ने चाहिँ छैन है, ने चाहिँ छैन नि, ने चाहिँ अहिले हामीले कता लगेर राख्नुपर्छ, नै बरु नैतिकताको विकासतिर राखिदिन सक्नुहुन्छ।
नैतिकताको विकास चाहिँ हुन्छ, नैतिकताको विकास चाहिँ राखिदिन सक्नुहुन्छ है। नेय चाहिँ अहिले राष्ट्रिय कार्यमा लगेर राख्नुपर्छ क्या, त्यही भएर नेय नलेखेको। ओके, नेय चाहिँ नलेखेको। ल अब हामी सामाजिक कार्यमा जाउँ। यहाँ खासै ठुलो कुरो छैन, यो चाहिँ आफूलाई राम्रो बनाउने, व्यक्तिगत भनेको व्यक्ति व्यक्तिलाई के गर्छ शिक्षाले? मान्छेको आवश्यकता पुरा गराउँछ, व्यावसायिक दक्षता विकास गराउँछ, आत्मनिर्भर बनाउँछ, आन्तरिक शक्ति विकास गराउँछ, अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्छ। अब समाजलाई के गर्छ त्यतातिर जाउँ। सामाजिक कार्य, सामाजिक कार्यमा चाहिँ जिन्दगानीमा कसको कार्य त ब्रुबेकरले जे भने त्यसैलाई सामाजिक कार्यका रूपमा लिन्छ। ब्रुबेकरका अनुसारका कार्य नै सामाजिक कार्य हुन्। अहिले हामीले उद्देश्यमा चाहिँ आमा न ना स भनेर पढाएको थियौँ। अब सामाजिक कार्य चाहिँ ब्रुबेकरले जे भने त्यही नै सामाजिक कार्य हो। ब्रुबेकरका अनुसारका कार्य नै सामाजिक कार्य हुन्। लेख्नुहोस् त जिन्दगानीमा सामाजिक कार्य हुन्। अब एक दुईटा प्रश्न सोध्छु म, ल नरिसाउनु है त। यो सामाजिक कार्य चारवटा कार्य छन् नि है। ल व्यक्तिको नेतृत्व विकास गर्ने है। हुन त अनुयायीहरूलाई प्रस्फुट के अरे चाहिँ प्रभावित पार्ने कला भनेको नेतृत्व हो, तर नेता त एउटा हुन्छ नि त, त्यही भएर है। ल हामीलाई बारम्बार सोधिरहेको क्वेसन हो त्यो प्रासतिर। यो अब यो कार्य भनेको कतिवटा कार्य भयो साथीहरू? ल भन्नु त, ब्रुबेकरले के भनेका छन् त? परतटमा प्रगति र क्रान्ति भनेका छैनन्? ब्रुबेकरका अनुसार के हो? परम्परागत कार्य अनि तटस्थ कार्य अनि प्रगतिशील कार्य अनि जिन्दगानीमा क्रान्तिकारी कार्य। एक दुईटा क्वेसन सोध्छु म, ल नरिसाउनु है त, रिसाउनु हुन्न नि साथीहरू है। एक दुईटा क्वेसन सोधौँ। अब क्वेसन सोधौँ ल। पुर्खाबाट आएका संस्कृति हैन, मान्दै आएका संस्कृति जस्ताको तस्तै हस्तान्तरण गर्नु, जस्ताको तस्तै हस्तान्तरण गर्नु चाहिँ कस्तो कार्यभित्र पर्दछ? हस्तान्तरण कस्तो कार्यभित्र पर्दछ? यो चारवटा अप्सन मध्ये तपाईँले लाउनु पर्यो है। क्वेसन नम्बर 1, कुन कार्यले बौद्धिक पक्षघात निम्त्याउन सक्छ? कुन कार्यले चाहिँ मान्छेमा बौद्धिक पक्षघात निम्तिन सक्छ, निम्तिन सक्ने भनेर आलोचना गरेका छ। कुन कार्यलाई बौद्धिक पक्षघात निम्तिन सक्छ भनेर आलोचना गरिएको छ है। अर्को स्ट्याटसको यथास्थिति कायम गर्ने कुन कार्यले हो है। अर्को विज्ञान सूचना प्रविधि हैन, नवीनतम चिन्तन समावेश गर्ने कार्य समावेश गर्दै लैजाने यो कुन कार्यले गर्दछ? विवादित ज्ञानहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने, विवादित ज्ञान जस्ताको तस्तै प्रस्तुत गर्ने कुन कार्यले गर्दछ?
प्रस्तुत गर्ने कुन कार्यले गर्दछ हो? अर्को जिन्दगानीमा समाजमा रहेको विभेद, असमानता हैन, कुरीति निर्मूल गर्न, निराकरण गर्न कुन कार्यले सहयोग गर्दछ? ल, 6वटा क्वेसन भयो हैन? एकदम सजिलो सजिलो छ यहाँ। ल भन्नुहोस्, एकदम सजिलो सजिलो छ, खास गाह्रो छ त यहाँ? केही गाह्रो छैन जिन्दगानीमा। ल एन्सर लेख्नु त साथीहरू जिन्दगानीमा। यथास्थिति कायम गर्ने कार्य कुन चाहिँ हो जसले समाजमा यथास्थिति कायम गर्छ हैन? अब कहिलेकाहीँ नयाँ सन्तुलनता कायम गर्ने कार्य कुन चाहिँ हो भन्न पनि सक्छ, नयाँ सन्तुलनता कायम गर्ने हैन। अब तपाईलाई बौद्धिक पक्षघात निम्तिन सक्ने भनेर आलोचना गरेको कार्य कुन चाहिँ हो, यो कुरा जान्नु पर्यो। कहिलेकाहीँ मार्क्सवादी चिन्तनसँग सम्बन्धित कार्य कुन चाहिँ हो, क्वेसन त तपाईँको हजारौँ बन्छ कि हैन, क्वेसन हजारौँ बन्छ। क्वेसन भन्दा पनि तपाईँले कन्सेप्ट के हो त भन्ने कुरामा क्लियर हुनु पर्यो है। ल अब म एन्सर भन्छु, तपाईँहरूले सबै नै मिलाइसक्नु नै भएको छ है। ल, पुर्खाबाट आएका संस्कृति जस्ताको तस्तै हस्तान्तरण गर्ने, यो चाहिँ संस्कृतिसँग जोडियो, हस्तान्तरणसँग जोडियो, जस्ताको तस्तै रक्षा गर्नेसँग सम्बन्ध जोडियो, समाजमा स्थिरता ल्याउने, जस्ताको तस्तै अगाडि बढ्ने, स्थिरता के स्थिरता ल्याउने, रूढिवादी भनेर यसलाई आलोचना गर्न सकिन्छ, यथास्थिति कायम गर्ने, जस्ताको तस्तै अगाडि बढाइरहने भनेको यो चाहिँ हाम्रो संरक्षणात्मक कार्य पनि भनिन्छ यसलाई, संरक्षणात्मक अथवा रूढिवादी हैन, रूढिवादी अथवा के पनि भनियो, परम्परागत कार्य भनियो। यो परम्परागत कार्यले चाहिँ त्यसो गर्छ। त्यो भन्नु कुनले बौद्धिक पक्षघात निम्तिन्छ, मान्छे चाहिँ मानसिक रूपमा के हुन्छ, प्यारालाइसिस हुन्छ है। यो भनेको मार्ग निर्देशन नगर्ने, विवादित ज्ञानलाई जस्ताको तस्तै प्रस्तुत गर्ने, निर्णयको जिम्मा व्यक्तिलाई दिने भनेको त्यसै कारणले बौद्धिक पक्षघात निम्तिन्छ। कहिलेकाहीँ तटस्थ बसिदिरहँदा सर के गर्ने, हामी के गर्ने भन्दा जेसुकै गर भन्यो भने मान्छे के हुन्छ, अन्यल हुन्छ। हो, त्यही भएर बौद्धिक पक्षघात भनेको तटस्थ, निर्णय नगर्ने, निर्णय नगर्नाले यस्तो हुन्छ भनेर आलोचना गरे, यसलाई आलोचना है, आलोचना गरेको, यसको क्रिटिसाइज गरेको। यथास्थिति कायम गर्ने, जस्ताको छ त्यस्तै अगाडि बढाउने भनेको चाहिँ यो परम्परागत कार्यभित्र पर्दछ। विज्ञान, सूचना प्रविधि, नवीनतम चिन्तन समावेश गर्दै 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 लैजाउने, यो चाहिँ प्रगतिशील कार्यभित्र पर्दछ। विवादित ज्ञान जस्ताको तस्तै प्रस्तुत गर्ने हो, यो चाहिँ यही हो तटस्थ भनेको। धर्म, विभिन्न कुराहरू हुन्छ नि, धर्मका सन्दर्भमा विवाद हुन्छ, भाषाका सन्दर्भमा विवाद हुन्छ हैन, विवादित कुराहरू हुन्छ, दर्शनका सम्बन्धमा विवाद हुन्छ, प्रकृतिवाद ठुलो कि आदर्शवाद ठुलो कि यथार्थवाद ठुलो हो कि अस्तित्ववाद ठुलो हो कि, यो वादका सन्दर्भमा धर्मका विषयमा यस्ता विवाद पर्छ। विश्वमै विवादै छ नि, कुन धर्म राम्रो, कुन भगवान राम्रो, के राम्रो, कुन अगाडि कुन पछाडि भन्ने यस्ता यस्ता विषयहरू हुन्छन्। त्यस्ता विषयहरूबाट शिक्षा टाढै बस्नुपर्छ, जस्ताको तस्तै ज्ञान प्रदान गर्नुपर्छ, विवाद रहित भएर, तटस्थ भएर, मार्गनिर्देशन नगरिकन, आग्रह पूर्वाग्रहमा नपरिकन, निष्पक्ष भएर भनेको छ। त्यही भएर यो तटस्थ कार्य हो। र समाजमा रहेका विभेद, असमानता, कुरीति निराकरण गर्ने भने चाहिँ क्रान्तिबाट मात्रै, समाजको वर्गीय विभेद, असमानता हैन, विसङ्गति, त्यो कुरा चाहिँ सानो सानो परिवर्तनले हुँदैन, क्रान्ति नै ल्याउनुपर्छ। त्यो क्रान्ति शिक्षाले मात्रै ल्याउँछ भन्छ। त्यसैले यो चाहिँ क्रान्तिकारी कार्य हो, मार्क्सवादसँग सम्बन्धित छ।
यो चाहिँ क्रान्तिकारी कार्य हो। थोरै थोरै विज्ञान प्रविधि समावेश गर्दै जाने, नयाँ नयाँ कुराहरू समावेश गर्दै जाने भने चाहिँ प्रगति हो। तर यो क्रान्ति भनेको चाहिँ कस्तो? ड्रास्टिक परिवर्तन गर्ने, असमानताका विरुद्ध लड्ने, आन्दोलनै गरेर लिएर आउने भनेको। त्यो चाहिँ शिक्षाले मान्छेलाई आँखा खोलिदिन्छ अनि त्यस पछाडि मात्रै त्यसो हुन्छ भनेको छ, होइन? सबैले मिलाउनु भयो, सबैले मिल्यो होइन जिन्दगानीमा? ल, तपाईँहरूको अर्को क्लास सुरु हुने बेला भएर बाँकी कुरा हामी भरे बेलुका गर्छौँ। बेलुका चाहिँ यसो गरेका छौँ, बेलुका चाहिँ पछाडि लास्ट युनिटबाट बेलुका गर्ने, फर्स्ट युनिटबाट बिहान गर्ने। त्यसो भएपछि तपाईँलाई दुईतिरै मिल्छ नि त, होइन? तटस्थ भनेको चाहिँ हामी यसको बारेमा अझै डिटेलमा जाउँला। तटस्थ भनेको निष्पक्ष भएर व्यवहार गर्ने। जस्तै साथीहरूले मलाई कुन धर्म राम्रो सर भन्यो भने यो धर्म राम्रो भनेर मैले भने नभन्ने भने हो कि, बिचमा रहने, तटस्थ हुने, जे हो यही धर्मका बारेमा व्याख्या चाहिँ गर्ने, तर यो धर्म मान, यो जाति राम्रो हो, यो राम्रो हो, यो दर्शन राम्रो हो भनेर नभन्ने है। त्यसलाई हामी के भन्छ? तटस्थ। निर्णयको जिम्मा तिमी आफै गर भनेर भनिदिने है। यो हो ऊ हो भनेर नभन्ने। मार्ग निर्देशनबाट पन्छिने हुनाले यसलाई बौद्धिक पक्षघात निम्तिन सक्छ भनेर भनेको छ है त। ल, thank you very much. बाँकी कुरा भेटमा है त। ठिक छ।